तपाईँलाई थाहा छ, गल्फबाट आयरल्यान्ड आउन सम्भव छ, त्यही पनि अनलाइन एप्लाई गरेर फ्रीमा आउन सम्भव छ। फ्रीमा भन्नाले केही चार्जहरू लाग्छन्, सम्भव छ। 2 लाख, अन्डर 2 लाखमा आउन सक्ने तपाईँहरूलाई यो भिडियोमा म ट्रिक बताउने छु।
मेरो सहयोग तपाईँका लागि, तपाईँको सहयोग मेरो लागि। Please subscribe my channel for more informative video all about Ireland, all about Europe.
नमस्ते, म आयरल्यान्ड बहराइनबाट आफूले एप्लाई गरेर त्यति धेरै खर्च नगरिकन आएको, 2 वर्ष अगाडि आएको मान्छे हुँ। आज म तपाईँहरूलाई मैले जब कसरी पाएँ, मैले जब अफर कसरी पाएँ, मेरो वर्क पर्मिट एप्लाई कहिले भयो, कहिले एप्लाई गरेको थिएँ र कहाँ कहिले पाएँ, त्यसपछि भिजाको लागि एप्लाई गर्दा के के डकुमेन्ट्सहरू मैले सबमिट गरेको थिएँ, ती कुराको बारेमा यो भिडियोमा हामी कुरा गर्नेछौँ। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म भर्खरै युरोपियन देशहरूमा आएको मान्छे हुँ, गल्फमा काम गरेर गल्फको एक्सपिरियन्स बटुलेर आएको मान्छे हुँ। मेरा भिडियोहरू तपाईँहरूलाई गल्फबाट अथवा नेपाल इन्डियाबाट युरोपसम्मको यात्रा तय गर्नका लागि धेरै ठुलो भूमिका खेल्ने हुन्छन्।
Great!
त्यही भएर तपाईँहरूले मलाई सब्सक्राइब गरिरहँदा रिग्रेट्स गर्नु हुनुहुने छैन। यो म तपाईँलाई ग्यारेन्टी दिन्छु। आज चाहिँ म तपाईँहरूलाई मेरो जर्नी बहराइनदेखि, गल्फदेखि युरोपसम्मको जर्नी कसरी तय भयो, कसरी सम्भव भयो, त्यसको बारेमा डिटेल्समा भन्नेछु। भिडियोलाई कृपया पुरा हेर्नुहोला है त। मेरो नाम प्रकाश गौतम हो। म बहराइनमा 2014 सालदेखि काम गर्दै थिएँ। पहिले एउटा सानो फास्टफुड कम्पनीमा काम गर्दै रहेको, त्यस एक वर्षको एक्सपिरियन्स बटुलेपछि म होटलमा छिरेको थिएँ र 2021मा मेरो एकजना साथी आयरल्यान्ड आएको थियो र मलाई त्यति धेरै आयरल्यान्डको बारेमा थाहा पनि थिएन। जो श्रीलङ्कन मेरो साथी थियो, ऊ आयरल्यान्ड आएको थियो र उसको मुखबाट आयरल्यान्डको बारेमा सुनिरहँदाखेरि मलाई पनि जिज्ञासा भयो, मलाई पनि एक किसिमको हुटहुटी भयो कि म पनि आयरल्यान्ड जान्छु भन्ने। अनि त्यसपछि मैले एप्लाई गर्न थालेँ, एप्लाई गर्न थालेँ, एप्लाई गर्न थालेँ। ऊबाट मैले कसरी एप्लाई गर्ने भन्ने बारेमा सिकेको थिएँ। jobs.ie भन्ने एउटा आयरल्यान्डको लोकल जब पोर्टल छ, जहाँ चाहिँ मैले एप्लाई गरेको थिएँ। मैले सयौँ सिभीहरू एप्लाई गरिरहेको थिएँ, सयौँ सिभीहरू, तपाईँ विश्वास गर्नुहुन्न, मैले महिनौसम्म एप्लाई गरिरहेको थिएँ, नथाकिकन, आफूलाई नथकाइकन।
Cool!
So finally 2021को फेब्रुअरीमा मैले यो जब पाएँ। क्लोनमेल पार्क होटल भन्ने एउटा क्लोनमेल तिप्परेरीमा रहेको एउटा होटल थियो। त्यो होटलमा भ्याकेन्सी रहेको रहेछ र मैले आफूले एप्लाई गरिरहँदाखेरि उनीहरूले मेरो सिभी मन पराएर मसँग इन्टरभ्यू लिए। पहिले मलाई हेड सेफको इन्टरभ्यू भयो, त्यसपछि एचआरसँग इन्टरभ्यू भयो, त्यसपछि जिएमसँग इन्टरभ्यू, तिनवटा इन्टरभ्यू पास गरिसकेपछि उनीहरूले मलाई अफर लेटर दिने एग्री गरे। सो मलाई चाहिँ त्यतिखेर मैले इन्टरभ्यू पास भएको केही दिनपछि अफर लेटर पठाइरहँदाखेरि 30,000 युरो पर इयर, जहाँ अहिलेको हिसाबमा लगभग 42-43 लाख हुन्छ एक वर्षको, त्यति दिने गरीको सम्झौता पत्र पठाइएको थियो, जसलाई चाहिँ अफर लेटर भनिन्छ। त्यसपछि म साइन गरेँ, एकदमै खुसी थिएँ, किनभने एउटा सामान्य गल्फमा होटलमा काम गरेको मान्छे आयरल्यान्ड जस्तो देशमा आउनका लागि प्रोसेसहरू चालु भइरहँदाखेरि सोच्नुहोस् कति खुसी हुन्छ, कति एक्साइटेड हुन्छ। म एकदमै धेरै एक्साइटेड थिएँ, एकदमै धेरै एक्साइटेड थिएँ। सो मेरो लगभग फेब्रुअरीमा मैले अफर लेटर पाएँ। त्यतिखेर कोरोनाको थियो है, कोरोनाको बेला थियो। कोरोनाले हर एक देशहरू बाँधिएका थिए भनौँ न, यहाँदेखि त्यहाँ जानको लागि पनि सोच्नुपर्ने अवस्था थियो। इकोनोमी डाउन भएको अवस्था थियो, होटलहरू बन्द भएको अवस्था थिए र त्यसपछि चाहिँ बिस्तारै बिस्तारै खोल्ने कुराहरू चलिरहँदाखेरि मैले भ्याकेन्सी देखेर एप्लाई गरेको थिएँ। जब अफर पठाइयो, त्यसको एक डेढ महिनापछि मात्रै मलाई फेरि कन्ट्र्याक्ट लेटर पठाइयो, जहाँ चाहिँ 4-5 पेजको, माफ गर्नुहोला, 4-5 पेजको, अहिले मैले ठ्याक्कै याद गर्ने छैन, 4-5 पेजको कन्ट्र्याक्ट लेटर थियो, जहाँ चाहिँ डिटेल्स लेखिएको थियो। कुन सेलरी, मैले घन्टाको कति पाउँछु, विकली कति पाउँछु, मन्थली कति पाउँछु र वर्षको कति पाउँछु, कम्पनीले दिने फ्यासिलिटीहरू के के हुन् र उनीहरूले मसँग चाहिएका कामहरूको बारेमा डिटेल्समा लेखिएको थियो। त्यो कन्ट्र्याक्टमा मैले साइन गरेर पठाएँ। त्यसपछि फेरि पनि एक डेढ महिनापछि उनीहरूले यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले एउटा कुरा के चाहिँ याद गर्नु भने युरोपियन देशहरूको वर्क पर्मिट एप्लाई गर्नको लागि त्यति सहज छैन। धेरै डकुमेन्ट्सहरू सबमिट गर्नुपर्ने हुन्छ, धेरै कुराहरूको प्रुफ देखाउनु पर्ने हुन्छ गभर्मेन्टसँग। तपाईँले कुनै एउटा होटल, युरोपियन होटल, कुनै एउटा युरोपियन होटल अथवा रेस्टुरेन्टले तपाईँलाई हायर गरिरहन्छ भने उनीहरूले पहिले आफूले त्यो देशमा खोजेको प्रुफ देखाउनु पर्ने हुन्छ। त्यसपछि युरोपमा खोजेको त्यो मान्छे, त्यो अकुपेसनमा मान्छे खोजेको प्रुफ देखाउनु पर्ने हुन्छ। त्यसपछि त्यो देश र अनि युरोपमा नपाएको प्रुफ गभर्मेन्टसँग देखाइसकेपछि उनीहरूले त्यो कम्पनीलाई पर्मिसन दिन्छ, ओके त थर्ड कन्ट्रीबाट लिएर आइज, हामी थर्ड कन्ट्री हौँ। त्यसपछि मात्रै उनीहरूले हामीलाई लिएर आउने प्रोसेस चाल्न सक्छन्। ती डकुमेन्ट्स प्लस अनि मेरा आफ्ना experience letter, contract letter, offer letter सबै कलेक्ट गरेर एउटा उनीहरूले एजेन्सीसँग कन्ट्याक्ट गरेका रहेछन्। केही रकम दिएर अनि ती कुराहरूको कन्ट्र्याक्ट गरिसकेपछि उसले सबै काम गरिदिने भएछ र एजेन्टले मलाई कन्ट्याक्ट गर्यो र मेरा आफ्ना डकुमेन्ट्सहरू मगाइयो। मैले डकुमेन्ट्स सबै सबमिट गरिदिइसकेपछि उसले वर्क पर्मिटलाई एप्लाई गर्यो। चाहिँ वर्क पर्मिटलाई एप्लाई गरेको थियो। त्यतिखेर कोरोना थियो, एकदमै लेन्दी काम होइन, वर्क फ्रम होम भन्ने थियो अनि त्यहाँ कर्मचारीहरू पनि धेरै कम भएकोले एकदमै लेन्दी भइरहेको थियो, एकदमै लेन्दी भइरहेको थियो। 6 महिना 5 महिना लगभग पुरा लाग्यो मेरो वर्क पर्मिट आउनको लागि। याद गर्नुहोला, युरोपमा सबैभन्दा लेन्दी र महँगो वर्क पर्मिट आयरल्यान्डको मानिन्छ। त्यतिखेर कोरोना भएको नाताले अझ कोरोना भएको कारण अझ लेन्दी भइरहेको थियो। सो 5 महिनाको वेटपछि, लामो वेटपछि फाइनली मेरो वर्क पर्मिट आयो 2022को फेब्रुअरी 2 तारिक। वर्क पर्मिट इमेलमा आयो मेरो। अहिले चाहिँ कस्तो हुन्छ नि, हार्ड कपी उनीहरूले लिएर तपाईँ कोरियर गरेर, माफ गर्नु, कोरियर गरेर पठाउनु पर्ने हुन्छ। त्यतिखेर चाहिँ कोरोना भएको नाताले सफ्ट कपीले हुन्थ्यो। उनीहरूले मलाई यहाँको इमिग्रेसनबाट इमेल आयो, तेरो वर्क पर्मिट डन भयो भनेर। सोच्नुहोस् म कति खुसी भएँ होला। जीवनमा पहिलोचोटि त्यति धेरै खुसी भएको थिएँ, आफ्नो सपना पुरा भएको थियो। एकदमै भन्छ नि मान्छे हावामा उडेको थिएँ, म आकाशमा उडेको थिएँ, त्यति धेरै खुसी थिएँ। सो फेब्रुअरी 2 मा मेरो वर्क पर्मिट आयो र एजेन्टले मलाई कन्ट्याक्ट गर्यो, तेरो वर्क पर्मिट आयो, अब भिजाको लागि हामीले एप्लाई गर्नुपर्छ र यो डकुमेन्ट्सहरू मगा। डकुमेन्ट्समा मलाई लिस्ट पठाइएको थियो जहाँ चाहिँ मेरो आफ्नो जन्म दर्ता, मेरो वाइफको जन्म दर्ता, मेरो नानीको जन्म दर्ता र हाम्रो विवाह दर्ता, त्यो चाहिँ नेपालबाट मगाउनु पर्ने थियो। नेपालमा भेरिफाइड गरेर मगाउनु पर्ने थियो। नेपालमा तपाईँ जुन जिल्लामा रहेर बस्नुहुन्छ अथवा जुन गाउँपालिकामा रहेर बस्नुहुन्छ अथवा नगरपालिकामा रहेर हुन्छ, नगरपालिका अथवा गाउँपालिकाद्वारा भेरिफाइड गरिसकेपछि काठमाडौँमा परराष्ट्र मन्त्रालयमा गएर स्टाम्प लगाइसकेपछि त्यो डकुमेन्ट्स ओरिजिनल मगाउनु पर्ने अवस्था थियो र मैले त्यसरी त्यो डकुमेन्ट्स ओरिजिनल मगाएँ। र मैले पुलिस रिपोर्टको लागि जुन देशमा रहेर, एउटा कुरा याद गर्नुहोस्, तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशमा पुलिस रिपोर्टको लागि एप्लाई गर्नुपर्ने छ। पुलिस क्लियरेन्स सर्टिफिकेट भन्छ को लागि एप्लाई गर्नुपर्ने थियो र मैले त्यसको भ्यालिडिटी तपाईँले 3 महिना मात्रै हुन्छ। याद गर्नुहोला, तपाईँले पुलिस क्लियरेन्स सर्टिफिकेट मगाइरहँदाखेरि चाँडो नगर्नुहोला, त्यसको भ्यालिडिटी 3 महिना मात्रै हुन्छ, हतार नगर्नुहोला। सो मैले पुलिस क्लियरेन्स सर्टिफिकेट एप्लाई गरेको थिएँ। त्यसको एक हप्तापछि मैले त्यो सर्टिफिकेट पाएँ। त्यो भयो मेरो डकुमेन्ट्स मगाएको थिएँ नेपालबाट, अनि police clearance certificate, bank statement, कम्पनीबाट इम्प्लोइमेन्ट लेटर, मेरो आफ्ना डकुमेन्ट्सहरू प्लस यताबाट पठाइएका वर्क पर्मिट्स लगायत सम्पूर्ण डकुमेन्ट्सहरू एट्याच गरेर मैले बहराइनमा कन्सुलर छ, एम्बेसी छैन, एम्बेसीको ठाउँमा कन्सुलरले काम गर्छ, कन्सुलरमा सबमिट गरेको थिएँ भिजाको लागि। 2022को जुनमा मैले भिजाको लागि एप्लाई गरेको थिएँ। 3 हप्तापछि मेरो डिसिसन आयो, मैले भिजा पाएँ। 6 महिनाको लागि भिजा दिएको थियो। मेरो डकुमेन्ट्स चाहिँ दुबई गएको थियो। आइरिस एम्बेसी दुबईबाट 6 महिनाको लागि भिजा लगाएर मेरो भिजा आयो र मेरो यात्रा बहराइनदेखिको आयरल्यान्ड तय भयो। सो सरस्वती मेरो यात्रा युरोपसम्मको यस्तो थियो। तपाईँहरूले पनि कोसिस गरे यो सम्भव छ। म तपाईँहरूलाई फेरि पनि भन्छु, कोसिस गर्नुहोस्, एप्लाई गर्नुहोस्। मेरो एप्लाई कसरी गर्ने भन्ने बारे भिडियो माथि छ,